नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रिय स्वतन्त्र पार्टीको दुई दिने बन्द कार्यशाला काठमाडौँमा सुरु, विचार संगठन मूल्य मान्यता, संसदीय मामिला, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब तथा पार्टी अभियानबारे छलफल। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीद्वारा राजीनामा, यो सँगै कङ्ग्रेस र एमालेको सरकार गठनका लागि बाटो खुल्यो। केन्द्रीय राजनीतिका कारण प्रदेशले स्थायित्व प्राप्त गर्न नसकेको सोडारीको भनाई। सार्वजनिक लेखा समिति बैठकमा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम सम्बन्धमा छलफल। डेडिकेटेड र ट्रङ्क लाइन विवादको जड उद्योगी व्यवसाय भएको कुलमान घिसिङको आरोप। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापतको रकम जसरी पनि उठाउने अडान। अर्थ समिति बैठकमा राष्ट्रिय अर्थतन्त्रका समसामयिक विषयमा छलफल। सेयर बजारमा अवाञ्छित गतिविधि हुन नदिन आवश्यक निर्देशन दिएको अर्थमन्त्रीको भनाई। कमजोर कम्पनीको सेयर ह्वात्तै बढ्दा चलखेल भएको हुन सक्ने प्रकाश रण महतको आशंका। उद्योग समितिले विद्युतीय व्यापार विधेयकका सम्बन्धमा संशोधन प्रस्तावकर्ता सांसदसँग छलफल। विद्युतीय व्यापार विधेयक छिटो पारित गरेर अघि बढाउन उद्योग मन्त्रीको आग्रह। संघीय मन्त्री परिषदले पायो पूर्णता। कङ्ग्रेसका 2 र नाउपाका 1 राज्यमन्त्री थपिए। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को नतिजा सार्वजनिक। नियमिततर्फ 52.91% विद्यार्थी उत्तीर्ण। अन्तर्राष्ट्रिय समाचारमा अमेरिका र रुसद्वारा आफ्नो जेलमा कैद भएर बसेका 24 कैदी आदान प्रदान। यो शीतयुद्ध यताकै दुई देशबीचको सबैभन्दा ठूलो बन्दी आदान प्रदान कार्यक्रम भएको उल्लेख। र खेल समाचारमा भुटानमा जारी काभा बीच भलिबलमा पुरुषतर्फ नेपालले उज्बेकिस्तान र भुटानलाई हरायो। महिलातर्फ पनि नेपालले भुटानलाई पराजित लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। केपी ओली नेतृत्वको मन्त्री परिषदले पायो पूर्णता। अरुण कुमार चौधरी, रूपा विक र पूर्णबहादुर तामाङ राज्यमन्त्रीमा नियुक्त। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दुई दिने बन्द कार्यशाला शुक्रबारबाट काठमाडौँमा सुरु। विचार संगठन, मूल्य मान्यता, संसदीय मामिला, लिडरसिप लगायतका विषयमा रणनीति बनाउने। सेयर बजारमा अवाञ्छित गतिविधि हुन नदिन आवश्यक निर्देशन दिएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। कमजोर कम्पनीको सेयर ह्वात्तै बढ्दा चलखेल भएको हुन सक्ने पूर्व अर्थमन्त्री महतको आशंका। भारतको केरला राज्य स्थित वायनाडमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 313 नाघ्यो। 130 जनाको उपचार जारी। र भुटानको थिम्पूमा जारी काभा बीच भलिबल च्याम्पियनसिपमा महिलातर्फ नेपाली महिला टोलीको लगातार दोस्रो जित। भुटान 2-0 को सेटमा पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। मन्त्री परिषदमा कङ्ग्रेसबाट रूपा विक र पूर्णबहादुर तामाङ तथा नागरिक उन्मुक्ति पार्टीबाट अरुण चौधरी सहित 3 राज्यमन्त्री थपिएका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार 3 राज्यमन्त्री नियुक्त गर्नुभएको हो। प्रधानमन्त्री केपी ओलीले शपथ लिएकै दिन 22 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको थियो। अब मन्त्री परिषद 25 सदस्य भएको छ। संविधान अनुसार मन्त्री परिषद 25 सदस्य भन्दा ठूलो बनाउन पाइँदैन। संविधान अनुसार अब मन्त्री परिषदले पूर्णता पाएको छ। मन्त्री परिषदमा दलितलाई समावेश नगरेको भन्दै आलोचना भएपछि अहिले राज्यमन्त्री थपेर समावेशी बनाउन खोजिएको छ। विकलाई वन तथा वातावरण राज्यमन्त्री बनाइएको छ। तामाङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। चौधरीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। यसअघि मन्त्री परिषदमा कङ्ग्रेस, एमाले, जसपा र लोसपा सहभागी थिए भने अब नागरिक उन्मुक्ति पनि थपिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दुई दिने बन्द कार्यशाला शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। केन्द्रीय कार्यालय वनस्थलीमा आयोजना गरिएको कार्यशालामा केन्द्रीय पदाधिकारी, सदस्य र केन्द्रीय विभाग सदस्यहरूलाई विभिन्न 6 समूहमा विभाजन गरी छलफल भइरहेको सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिनुभयो। पार्टीका पदाधिकारी तथा नेतृत्वमा रहेका सदस्यलाई रणनीतिक रूपमा क्षमता अभिवृद्धि गर्न सघन प्रशिक्षण र आगामी अभियानका लागि दुई दिने बन्द कार्यशाला आयोजना गरिएको उहाँले बताउनुभयो। बन्द कार्यशालाबाट आएका सुझावलाई पुनः छलफल गरेर निष्कर्ष निकाली पार्टीको भावी रणनीति तय गर्ने रावलले जानकारी दिनुभयो।
हाम्रो बन्द कार्यशालाको आजको सूची चाहिँ आज हामीले बिहानै 6वटा ग्रुपमा हाम्रो केन्द्रीय समिति सदस्य, हाम्रा सांसद, हाम्रा विभागका सदस्य र अन्य हाम्रो पार्टीको आयोग समितिमा भएका सदस्यहरू यस कार्यशालामा सहभागी हुनुहुन्छ र आएका जति पनि हाम्रो पार्टिसिपेन्ट हुनुहुन्छ त्यो पार्टिसिपेन्टलाई हामीले 6वटा ग्रुपमा डिभाइड गरेका छौँ। 6वटा ग्रुपमा डिभाइड गर्नुका साथै 6वटा हामीले विषय केन्द्रित भएर चाहिँ त्यो ग्रुपहरूले एउटा ग्रुपले एउटा विषयमा छलफल गरिरहेको छ। जस्तो विषय हाम्रो सङ्गठन, मूल्य मान्यता, विचार, leadership academy and candidate club, संसदीय मामिला, 6वटा विषयमा 6वटा समूह बनाएर रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा यस विषयमा 6वटा समूहले 6वटा भिन्दा भिन्दै कक्षमा बसेर विचार विमर्श गरिरहेको अवस्था छ। अहिले चाहिँ बन्द कार्यशालामा जुन यो 6वटा ग्रुप बनाइएको छ, 6वटा ग्रुपले चाहिँ इन्डिभिजुअल रिपोर्ट बनाउँछ, आफआफ्नो रिपोर्ट हुन्छ। विचार समूहका साथीहरूले विचारको बारेमा रिपोर्ट बनाउँछन्, आफ्नो समूहबाट के निष्कर्ष निस्किन्छ। त्यसै गरी सङ्गठनले सङ्गठनको एउटा रिपोर्ट बनाउँछ, कसरी जानुपर्छ त सङ्गठनमा चाहिँ रासोपा कसरी जानुपर्छ भन्ने खालको एउटा खाका तयार पार्छ। जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ सबैजना एकत्रित बस्नुहुन्छ र यस आएका 6वटा रिपोर्टमा सबैजना चाहिँ छलफल गर्नुहुन्छ र एउटा निष्कर्षमा पुग्नुहुन्छ र त्यसले पार्टीको भावी रणनीति त्यहाँबाट तय गरिन्छ। र हामीलाई विश्वास छ हामीले यो दुई दिने बन्द कार्यशालामा एउटा नयाँ बाटो, अझै भनौँ पार्टीलाई अलिकति पार्टी कसरी जान्छ भन्ने कुरा चाहिँ यो दुई दिने बन्द कार्यशालाले चाहिँ एउटा भावी हामीलाई चाहिँ एउटा मार्ग दिनेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
कार्यशालामा विचार, संगठन, मूल्य मान्यता, संसदीय मामिला, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब तथा पार्टी अभियान लगायत 6वटा विषयमा केन्द्रित भएको रासोपाले जनाएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले शेयर बजारमा अवाञ्छित गतिविधि हुन नदिन आवश्यक निर्देशन दिएको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको अर्थ समिति बैठकमा अर्थमन्त्री पौडेलले शेयर बजार अर्थतन्त्रको महत्त्वपूर्ण आधार स्तम्भ भएको भन्दै यसलाई प्रभाव पार्ने कुनै अवाञ्छित गतिविधि हुन नदिन आवश्यक निर्देशन दिएको बताउनु भएको हो। उहाँले शेयर किनबेचमा आएको समस्यालाई समेत अध्ययन गर्न निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले बजेट कार्यान्वयन गर्दा सुरु भएका र प्रतिफल दिने योजनामा बजेट विनियोजन हुनुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री पौडेलले मुलुकको आवश्यकताका आधारमा विदेशी सहायता लिनुपर्ने र यसको कार्यान्वयनमा समेत ध्यान दिनुपर्ने बताउनुभयो।
वित्त नीति र मौद्रिक नीतिको सन्तुलनमा मात्रै देशको अर्थतन्त्र ठिक ढङ्गले अगाडि जानुपर्छ। त्यस विषयमा वर्तमान सरकार, अर्थ मन्त्रालय स्पष्ट छ, सचेत छ र यो वित्त नीति र मौद्रिक नीतिको सन्तुलनमा मुलुकको अर्थतन्त्रलाई ड्राइभ गर्नुपर्छ भन्ने मान्यतामा सचेत प्रयास हुँदैछ भन्ने पनि म यस अवसरमा राख्न चाहन्छु। यो जथाभावी खर्च गर्ने लग्जरी छैन भन्ने कुरा हाम्रो समग्र अर्थतन्त्रका परिसूचकहरूले बताइरहेकै छन्। हामी अहिले जुन अवस्थामा आइपुगेका छौँ, हाम्रो आर्थिक सामर्थ्यका दृष्टिकोणले हामी खर्चको प्रश्नमा अत्यन्तै अनुशासित हुनुपर्ने त्यो ठाउँमा छौँ। यो कुराप्रति पनि मन्त्रालय होसियार छ भन्ने कुरा म राख्न चाहन्छु। हामीले बारम्बार भन्दै त आयौँ कि हामी हाम्रो आवश्यकतामा, हाम्रो प्राथमिकतामा अन्तर्राष्ट्रिय सहयोग लिनुपर्छ, चाहे त्यो अनुदान होला, चाहे त्यो ऋण होला, हामी यो कुरा भन्दै आयौँ। तर प्र्याक्टिसमा विभिन्न प्रकारका भनौँ न कमजोरीहरू रहने गरेका हुन्। त यो अहिले हामी के कुरामा बढ्ता होसियार छौँ भनेदेखि हाम्रो आवश्यकता, हाम्रो प्राथमिकतामा मात्रै हामीले चाहिँ अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्नुपर्छ। हामीमाथि अरूले इम्पोज गर्ने होइन, हाम्रो आवश्यकता हामीले पहिचान गर्ने हो र हाम्रो आवश्यकतामाथि आधारित भएर हामीले अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्ने हो। त्यसो गरिरहँदा हामीले ख्याल के गर्नुपर्छ, प्राथमिकता केमा दिनुपर्छ भने लिएको सहयोग, चाहे त्यो ऋण होला वा अनुदान होला, त्यो सहयोगले उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ। त्यसले मुलुकको अर्थतन्त्रलाई चलायमान गर्न, अर्थतन्त्रलाई सबल तुल्याउनका निम्ति योगदान दिनुपर्छ। त्यस हिसाबले चाहिँ सहयोग परिचालित गर्ने कुरामा होसियार हुनुपर्छ भन्ने त्यो चाहिँ सरकारको यो दृष्टिकोण छ भन्ने कुरा पनि म यस अवसरमा राख्न चाहन्छु। बजेट कार्यान्वयन गर्ने कुरामा फोकस गर्नुपर्ने के हो भन्दाखेरि चालु आयोजनाहरूलाई कार्यान्वयन गर्ने, सम्पन्न गर्ने, सुरु भएका योजना सम्पन्न गर्ने कुरामा बढ्ता फोकस गर्नुपर्छ। राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकता प्राप्त, राष्ट्रिय महत्त्वका र प्रतिफल दिने आयोजनाहरूमा जो सुरु भएका छन् ती आयोजनाहरूमा बजेटको अभाव हुन नदिने गरी बजेट कार्यान्वयन गर्ने हिसाबले जानुपर्छ भन्ने प्रधानज्यूको पनि यो निर्देशन छ र मलाई पनि, म पनि त्यो ढङ्गले तयारीमा छु भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यो सेयर बजारको सन्दर्भ छ, यसमा म धेरै कुरा अहिले म राख्न चाहन्न, यति मात्रै भन्न चाहन्छु कि वास्तवमा यो चाहिँ सेयर बजारका सन्दर्भमा यो दुई तिनवटा कुरामा हामी होसियार हुनैपर्छ कि लगानीकर्ताहरूले लगानी गर्नु पूर्व सम्बन्धित कम्पनीको नेटवर्थ के हो, त्यसको स्ट्रेन्थ के हो, त्यसको सम्भावना के हो, त्यसको विवेचना गरेर त्यसका बारेमा जानकारी लिएर अवेर भएर त्यसपछि लगानी गर्नुहोस् भन्ने, स्वाभाविक रूपमा लगानी गर्नुपर्दछ भन्ने म राख्न चाहन्छु। दोस्रो कुरा के छ भनेदेखि यो सेयर मार्केटमा कुनै पनि प्रकारका इन्साइडर ट्रेडिङका कुराहरू होलान् वा अरू अवाञ्छित गतिविधिका कुराहरू होलान्, अब कतिपय चाहिँ भनौँ न एक्स्ट्रा प्लेयरहरूका पनि चर्चाहरू हुन्छन्, त्यस खालका गतिविधिहरूले सेयर मार्केटलाई अनुचित ढङ्गले प्रभावित नगरोस् भन्ने कुरामा होसियार हुनुपर्छ र खास गरी नियामक निकायहरूले यो कुरालाई ध्यान दिनुपर्छ। मैले स्पष्टसँग निर्देशित गरेको छु, कुनै पनि प्रकारको अपारदर्शी क्रियाकलाप, कुनै पनि प्रकारले चाहिँ सेयर मार्केटलाई चाहिँ प्रभावित गर्ने, अनुचित ढङ्गले प्रभावित गर्ने प्रयासहरू हुनु हुँदैन, इन्साइडर ट्रेडिङ टाइपका कुनै पनि गतिविधि हुनु हुँदैन भन्ने कुरामा चाहिँ मैले स्पष्टसँग निर्देशित गरेको छु। परिपक्व ढङ्गले अगाडि बढाउनु, परिपक्व ढङ्गले अगाडि बढाउनका निम्ति नियामक निकायले भूमिका निर्वाह गर्नुपर्छ। अर्थ मन्त्रालयले पनि त्यही ढङ्गले भूमिका निर्वाह गर्नेछ।
बैठकमा समिति सदस्य डाक्टर प्रकाश रण महतले शेयर बजारमा देखा पर्ने अराजक गतिविधिलाई नियन्त्रण गर्नुपर्ने बताउनुभयो। उहाँले कमजोर कम्पनीको सेयर भत्ते बढ्दा चलखेल भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो।
कम्पनीको त्यो स्ट्रेन्थ नै छैन, तर अस्वाभाविक रूपमा त्यसको बढिरहेछ। त्यसमा धेरै केही चलखेल गर्न सक्ने, त्यसको चाहिँ इन्साइडर ट्रेडिङ पनि भन्छ, एउटा त्यहाँभित्रकै सूचनाहरू लिएर त्यसमा त हामीले छानबिन पनि सुरु गरेका छौँ। म अर्थमन्त्रीज्यूलाई यस बारेमा पनि ध्यान आकर्षण गर्न चाहन्छु कि त्यस हिसाबले आर्टिफिसियल नक्कली किसिमबाट त्यसको चाहिँ कम्पनीको स्ट्रेन्थ खासै केही पनि छैन, अत्यन्त कमजोर छ, तर त्यसको सेयर बढेर डबल भन्दा पनि बढी भइराखेको छ। त्यो भनेको के हो भने त्यो लगानीकर्ता जुन पछिल्लो समय त बढ्या बढ्यो भन्ने उसलाई थाहा पनि छैन, त्यो के अरे कम्पनीको केही स्ट्रेन्थ पनि थाहा छैन, बढ्या छ भनेपछि यसमा अझ लगानी गरौँ, अझ बढ्ला, फाइदा होला भनेर। अनि जसले चाहिँ रणनैतिक रूपमा त्यहाँ लगानी गरेको छ उसले ऐन मौकामा चाहिँ विथड्र गर्छ, अनि साधारण जुन लगानीकर्ताहरू छन् उनीहरू चाहिँ फस्छ। त्यस हुनाले अहिले जसरी चाहिँ बुलिस ट्रेन्डमा यो सेयर मार्केट बढिरहेछ त्यसका प्रति म गम्भीर भएर म जुन लगानीकर्ताहरूलाई पनि हेर्न म चाहिँ अनुरोध गर्न चाहन्छु, कुन कम्पनीको स्ट्रेन्थ के हो, त्यसमा चाहिँ थप लगानी गर्ने औचित्य छ, त्यो सस्टेन गर्छ, दिगो हुन्छ या हुँदैन, त्यसको आधारमा गरिएन भने जुन पहिलो समयमा धेरैले चाहिँ ठुलो लगानी गरेर पछिल्लो समय चाटाबाटाले त पहिला नै जुन बेला अब यहाँभन्दा जाँदैन भने स्वाटअप गरिहाले, अरूहरू चाहिँ फसे, त्यस्तो चाहिँ अवस्था नआओस्। त्यसकारण यसका प्रति अर्थ मन्त्रालयको राष्ट्र बैङ्कको पनि गम्भीर निगरानी हुनुपर्छ र त्यहाँ चाहिँ इन्साइडर ट्रेडिङ, अरू खाले म्यानिपुलेसन नेप्सेमा चाहिँ हुने अवस्थाहरूलाई चाहिँ पुरै रोक्नुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय अर्थतन्त्रका समसामयिक विषयमा छलफल गर्न समितिले अर्थमन्त्रीलाई बोलाएको थियो। राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। नियमिततर्फ 3,90,868 विद्यार्थी सहभागी रहेकामा 2,03,847 विद्यार्थी मात्रै उत्तीर्ण भएका हुन्। सार्वजनिक नतिजा अनुसार कक्षा 12मा 1,87,000 विद्यार्थी नन ग्रेड अर्थात् फेल भएका छन्। सबैभन्दा बढी 2.81 देखि 3.20 जीपीए प्राप्त गर्ने विद्यार्थीको संख्या 78,075 भएको छ। 2.41 देखि 2.80 जीपीए प्राप्त गर्ने विद्यार्थीको संख्या 61,036 छ। 3.21 देखि 3.60 जीपीए प्राप्त गर्ने विद्यार्थीको संख्या 46,893 रहेको छ। त्यस्तै सबैभन्दा माथिल्लो 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थी 9,591 छन्। 2.1 देखि 2.40 जीपीए ल्याउने विद्यार्थीको संख्या 8,240 र 1.61 देखि 2 जीपीए ल्याउने विद्यार्थीको संख्या 12 जना छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको समस्या छिटोभन्दा छिटो समाधान गर्न आग्रह गर्नुभएको छ। शुक्रबार सार्वजनिक लेखा समितिमा भएको छलफलमा कार्यकारी निर्देशक घिमिरेले राजस्व उठाएर कर्मचारीलाई बाँड्ने नभई लगानी गरेर उद्योगमा गुणस्तरको सप्लाई दिने भन्दै अब चाँडै समस्या समाधान गर्नुपर्ने बताउनु भएको हो। 60 दिनसम्म तिरेन भने लाइन काटेर असुली गर्नुपर्ने उहाँले बताउनुभयो।
61वटा उद्योगले महसुल नबुझाएको उल्लेख गर्दै उहाँले यदि ती उद्योगसँग महसुल नलिने हो भने विगतमा तिरेकाको रकम पनि फिर्ता गर्नुपर्ने जिकिर गर्नुभयो।
छुट बिल गर्ने हामीलाई सुविधा छ, हामीले छुट बिल गर्न पाउँछौँ। छुट बिल जारी गर्ने र प्रिमियम महसुल उठाउने कार्य तोकिएकै समयमा किन भएन? मैले अघि भने अदालतको विभिन्न चाहिँ स्टे अर्डरदेखि लिएर धेरै कुरा आइसकेपछि र हामीले छुट बिल गरेकोमा पनि उहाँहरूले नतिरेको हुनाले त्यो चाहिँ ढिले भएको। यो कर्मचारीको कुनै पनि किसिमको मिलोमतो भन्ने कुरा हुँदैन यसमा। त्यो भएको हुनाले यो चाहिँ हामीले कमिटी बनाइसकेपछि कमिटीले रिपोर्ट पनि दिएको छ, त्यो रिपोर्ट अनुसारको चाहिँ बिलिङ भएको छ, कमिटीले दिएको रिपोर्ट पछिको बिलिङ रेगुलर भएको पनि छ। मैले यसमा यति नै भने। अब अर्को छ 4 नम्बरमा विवाद रहेको प्रथम अवधि 72 साउनदेखि 72 पुस सम्मको सम्बन्धमा शिवम सिमेन्टको मुद्दामा सम्मानित सर्वोच्च अदालतको फैसला विद्युत महसुल सम्बन्धमा महसुल निर्धारण आयोगबाट निर्धारण भएको मितिदेखि लागू हुने भनी सारांश सहितको सिद्धान्त प्रतिपादन भएकोले अन्य ग्राहकको हकमा उक्त फैसला लागू हुन्छ कि हुँदैन? यो सर्वमान्य सिद्धान्त, कानुनको सर्वमान्य सिद्धान्तले जसले चाहिँ एप्लिकेसन हाल्छ, मुद्दा हाल्छ, त्यसलाई मात्रै लागू हुन्छ, अरूलाई हुँदैन भनेर हामीलाई विभिन्न चाहिँ कानुनी राय प्राप्त भएको छ। हामीले लोड सेडिङ अन्त्यपछिको कुरा गरिरहेछौँ, 75 वैशाख पछिको रेट तोकिसकेपछि हामीले डेडिकेटेड र ट्रङ्क लाइनको रेट तोक्यो, रेट लागू गर्यो ती ग्राहकहरूलाई। र उहाँहरूले के व्याख्या गर्नुभयो भने महसुल निर्धारण आयोगले जे रेट तोकेको थियो त्यो निरन्तर अर्को रेट कायम नभएसम्म हुँदै लागू हुन्छ भनेर व्याख्या गर्नुभएको छ। त्यो भनेको के हो, त्यो किन चाहिँ 77 असारसम्म रह्यो भन्दाखेरि नियमन आयोगमा सदस्यहरू नै आउनु भएको थिएन। त्यसपछि सदस्यहरू आउनु भएपछि हामीले यो रेट परिवर्तन गरिदिनुहोस् भनेर पठाएपछि 77 असारमा उहाँहरूले साउनदेखि नयाँ रेट कायम गर्नुभएको हो। त्यो रेट नयाँ रेट कायम नभएसम्म चाहिँ त्यही रेट लागू हुन्छ भनेर पनि उहाँले व्याख्या गरिदिनु भएको छ। त्यो हुनाले त्यो रेट कन्टिन्यू लागू हुन्छ भन्ने हाम्रो भनाइ हो। प्राधिकरणले बाँकी बक्यौता प्रचलित विनियमावलीहरूमा उल्लेख भए बमोजिम रहेको विद्युत महसुल उठाउन खोजेको बेहोरा निवेदन गर्दछु। विशेष गरी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौता महसुलका सन्दर्भमा यसै सम्मानित लेखा समिति, महालेखा परीक्षकको कार्यालय, नेपाल सरकार, विभिन्न अदालतबाट समेत बक्यौता महसुल असुल गर्नुपर्ने भन्ने निर्णय, निर्देशन, फैसला भएको हुँदा प्राधिकरणले सोको कार्यान्वयन गरेको हो। महसुल बक्यौता रहेका ग्राहकसँग नियमअनुसार बक्यौता असुल गर्ने दायित्व प्राधिकरणको भएको र सोही बमोजिम आवश्यक कारवाही गरी असुल भएको बक्यौता रकमबाट प्राधिकरणले उद्योगी व्यवसायी लगायतका सबै उपभोक्ताहरूलाई नियमित, भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन ऊर्जा क्षेत्रको समग्र विकास गर्न लगानी गर्ने हो। कुनै पनि कर्मचारीले यसको फाइदा लिने विषय होइन। यसबाट आम उपभोक्ता जनता लाभान्वित भई ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदाझैँ यस सम्मानित समिति, उद्योगी व्यवसायी, नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
प्राधिकरणले बिजुली महसुल विवादमा 25 असारदेखि Reliance spinning mill, Khurai cement, Arghakhanchi cement, Jagadamba steel, Jagadamba synthetic र हुलास स्टिल गरी 6 उद्योगको लाइन काटिदिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि 8 साउनमा बसेको विद्युत प्राधिकरणको बोर्ड बैठकले ती उद्योगहरूमा पुनः बिजुली जोड्ने निर्णय गरेको थियो।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विद्युतीय व्यापार विधेयक 2080 का सम्बन्धमा संशोधन प्रस्तावकर्ता सांसदहरूसँग छलफल गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समिति बैठकले उक्त विधेयकका सन्दर्भमा संशोधनकर्ता सांसदसँग छलफल गरेको हो। सो क्रममा उनीहरूले विद्युतीय व्यापार मार्फत नेपालको उत्पादनलाई विश्व बजारमा सहज रूपमा निर्यात गर्न सक्ने गरी कानून बनाउनु पर्नेमा जोड दिएका थिए। उनीहरूले विद्युतीय माध्यमबाट हुने व्यापारबाट हुन सक्ने ठगीलाई नियन्त्रण गर्न विधेयक निकै महत्त्वपूर्ण हुने बताएका छन्। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्युतीय व्यापार विधेयक छिटो पारित गरेर अघि बढाउन आग्रह गर्नुभयो। उहाँले सरकारले तयार गरेको ड्राफ्टमाथि सांसदहरूले दिएका जायज सुझावलाई विधेयकमा समेट्ने प्रतिबद्धता जनाउनुभयो।
विशेष धन्यवाद दिन चाहन्छु। मैले हिजो अस्ति पनि यो मान्य सभापतिज्यू मार्फत मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अहिले यतिखेर संसदले बिजनेस नपाइरहेको सन्दर्भमा विशेषतः समितिमा थुप्रै छलफलको क्रममा रहेका विधेयकहरू जो महत्त्वपूर्ण छन्, अन्य समितिहरूमा पनि यसै गरी छलफल र संशोधनका क्रमहरू जारी छन्। गत यो अधिवेशनमा, संसदको अधिवेशनमा पनि हामीले जति कानुनहरू हामीले पास गर्नुपर्ने हो त्यो बन्न सकेनन् र यतिखेर अलिक बढी मान्यज्यूहरूको चासो सरोकार र त्यसमा पनि अझ सरकारको तर्फबाट पनि बढी संसदलाई बिजनेस दिनुपर्छ। अहिलेका अत्यावश्यक कानुनहरू जो जरुरी छन्, संविधान कार्यान्वयनका लागि पनि अत्यावश्यक छन्, दूरगामी महत्त्वका ऐनहरू यतिखेरको ती ऐनबाट संविधान कार्यान्वयनमा बल पुग्छ। हामीले प्रदेश सभा या स्थानीय तहमा पनि सङ्घीय संसदका कानुनहरू निर्माण भइसकेपछि मात्रै तल पनि त्यो आधारमा कानुन लागू हुने या कानुन निर्माण गर्ने क्रम रहन्छ। त्यसैले यतिखेर मान्यज्यूहरूले बढी सहभागिता, बढी उत्सुकता देखाएर संसदलाई पनि बिजनेस दिने र अहिलेका कानुनको अभावले प्रभावित भएका थुप्रै कामहरूलाई यतिखेर डेलिभरी दिन सकिन्छ, त्यसलाई सरकारलाई पनि प्रभावकारी बनाउन सकिन्छ भन्ने देखिएको छ। त्यसमा मान्य सभापतिज्यूलाई म पनि व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
सरकारले विद्युतीय व्यापारको माध्यमबाट वस्तु तथा सेवाको खरिद बिक्री बढ्दो क्रममा रहेकाले विद्युतीय माध्यमबाट हुने कारोबारलाई नियमन गर्न तथा व्यवस्थित र विश्वसनीय बनाउँदै प्रवर्धन गर्न उक्त विधेयक ल्याएको हो। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सुडारले पदबाट राजीनामा दिनुभएको छ। शुक्रबार बसेको सुदूरपश्चिम प्रदेशसभालाई सम्बोधन गर्दै मुख्यमन्त्री सुडारले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने भन्दै राजीनामा दिनुभएको हो। विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको बैठकमा उहाँले जनताले दलहरूबीच निकै आशा गरेको भन्दै सबै दल मिलेर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। सुडारले 100 दिनभन्दा बढी प्रदेश सरकारमा बस्दा निकै राम्रा काम भएकाले सरकारको आलोचना मात्रै गर्न न्यायोचित नहुने धारणा राख्नुभयो।
नेकपा एमाले, अब नेकपा माओवादी केन्द्र, नागरिक उन्मुख पार्टी हामीसँग स्वतन्त्र हुन्छ, राप्रपा हुनुहुन्छ। हामी 53 जनाको फुल हाम्रा सबै एउटा आकाङ्क्षाहरू, हाम्रा धेरै अपेक्षा छन्। जनतालाई व्यवस्थित ढङ्गले सुशासन दिन्छौँ। निर्वाचनका अनेक जनतालाई आश्वासन दिएका छौँ, ती आश्वासन सबै त पुरा गर्न सकिन्न होला, तर पनि कहिले सत्तापछि प्रतिपक्ष जहाँसुकै भए पनि यो प्रदेश सरकारप्रति, प्रदेश सभाप्रति हामी जवाबदेही बनाउने, यो बलियो बनाउने काममा हामी सबै लाग्नुपर्नेछ। यो काममा हामी सरसल्लाह गरेर अगाडि बढौँ, लागौँ। मेरो धेरै आग्रह छैन। मान्य सभामुखज्यू ले पहल कदमी गरेर खास गरी यो बेलासम्म प्रदेश सरकार निर्माणमा सहयोग गर्ने सबै सहयोगी, मैले अघि भने तीन शीर्ष नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, रञ्जिताजीहरूको सहयोगमा, मान्यज्यूहरूको सहयोगमा सरकार गठन गर्न पाइयो। करिब 105 दिन पछि तपाईहरूको बीचमा आफ्ना कुराहरू राखेर विश्वासको मत मेरो पक्षमा छ भन्न त आएको हुँ, तर यसो हेर्दा विश्वासमा छ जस्तो छैन। त्यसो भएको कारणले साथीहरूले भने जस्तै आदरणीय पूर्व मुख्यमन्त्री निवर्तमान मुख्यमन्त्री कमल शाहज्यूले, त्यसै गरी आदरणीय मलाई त मुख्यमन्त्री नियुक्ति गर्नमा भूमिका निर्वाह गर्ने राजेन्द्र राहालज्यूले, त्यसपछि कैलाशजी त हुनुहुन्न, डाक्टर ताराजी, मानबहादुरजी त अहिलेसम्म हामी सँगसँगै छौँ, उहाँको पार्टी सबैले मुख्यमन्त्री बनाउनु भयो, यो अवस्था सिर्जना गर्नुभएकोमा धन्यवाद छ। उहाँहरूले भने जस्तै र अरू साथीहरूले भने जस्तै मार्ग प्रशस्त गर्नु भनेका कारणले मार्ग प्रशस्त गर्ने घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
त्यस्तै सम्बोधनका क्रममा उहाँले आफूलाई मुख्यमन्त्री नियुक्त गर्न सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभयो। केन्द्रमा भएको सत्ता समीकरण फेरबदलसँगै प्रदेशमा एमाले समर्थन फिर्ता लिएपछि सोडारी अल्पमतमा पर्नु भएको थियो। जापानमा भवन सरसफाई तथा व्यवस्थापनको काममा जान चाहने नेपाली कामदारको भाषा र सिप परीक्षण नोभेम्बरको 27 देखि डिसेम्बर 8 तारिकभित्र हुने भएको छ। जापानको SSW प्रणाली मार्फत जापान जान चाहने कामदारको परीक्षाका लागि तयारीको अवस्था बुझ्न नेपाल आएका जापानको टोलीले वैदेशिक रोजगार विभागका महानिर्देशक डण्डुराज घिमिरेसँग छलफल गर्दै परीक्षाका बारेमा जानकारी गराएको हो। जापानमा कामदार पठाउन नेपाल सरकारसँग भएको सम्झौता र कार्यविधिका आधारमा दक्ष जनशक्तिलाई जापान पठाउन लागि विभागका महानिर्देशक घिमिरेले बताउनुभयो। छलफलका क्रममा भाषा र सिप परीक्षणका लागि भइरहेको तयारीका बारेमा कुराकानी भएको उहाँले बताउनुभयो। उहाँले जापानमा एउटै कम्पनी मार्फत 30,000 कामदार लैजान जापानी टोली इच्छुक देखिएको जानकारी दिनुभयो।
जापानका साथीहरू भर्खर आउनुभएको थियो जापानबाट। विशेष गरी नेपाल गभर्मेन्ट र जापान गभर्मेन्टको बिचमा SSW विशेष गरी एउटा हाई स्किल टाइपका वर्करहरूलाई चाहिँ जापान लाउने सन्दर्भमा एग्रिमेन्ट भएको छ, जसलाई SSW भन्छन्। स्पेसिफिक टाइपको वर्करलाई चाहिँ जापानमा लाउने सम्बन्धी सम्झौता हो। त्यसको बेसिसमा हामी चाहिँ कार्यविधि पनि बनाएका छौँ, गाइडलाइन पनि बनाएका छौँ। र अब त्यो यसको इम्प्लिमेन्टेसनका लागि अब नेपालका स्किल लेबरलाई चाहिँ परीक्षा लिएर भाषा परीक्षादेखि लिएर सबै टेस्ट गरेर चाहिँ लाने प्रबन्ध गर्नका लागि उहाँहरू आउनुभएको रहेछ। त्यो प्रबन्ध चाहिँ यसपालिको नोभेम्बरको लास्ट विक र डिसेम्बरको फर्स्ट विकसम्म चाहिँ इक्जामिनेसन सञ्चालन गरेर चाहिँ लाने भन्नुभएको रहेछ। हो, त्यसै सिलसिलामा नेपालमा कुन अब त्यो लाने कम्पनी कुन हो, अनि लाने कम्पनी यहाँ बसेर फेसिलिटेसन गर्ने कम्पनी कुन हो, कति चाहिँ जस्तो 37,000सम्म एउटै कम्पनी मा चाहिँ खपत हुने गरेर लानका लागि हामी तयार भएर बसेका छौँ भनेर भन्नुभयो। र यस्तो किसिमको अपर्च्युनिटी आएको छ नेपालका लागि, र जुन अपर्च्युनिटी हाम्रा लागि राम्रो हो त्यो सुनाउनका लागि, त्यसको जानकारी गराउनका लागि हामीसँग आउनुभएको छ। र हाम्रो चाहिँ नेपालका म्यान पावर चाहिँ जापानमा गएर त्यहाँको कल्चर, भ्यालु, जुन किसिमको अनुशासन, डेडिकेसन, कमिटमेन्ट होइन, एउटा नर्म्स जुन छ जापानको काम गर्ने किसिमको चाहिँ जुन कल्चर छ, त्यो कल्चर नेपाली दाजुभाइ दिदीबहिनीहरूले गएर चाहिँ सिक्न पाउने अपर्च्युनिटी पनि हो। त्यसले गर्दाखेरि यो एकदम राम्रो सिस्टम छ। यसका लागि चाहिँ हामी नेपाली दाजुभाइ तयार भएर बस्नुपर्छ। र त्यो भयो भने भोलि गएर फेरि स्वत जान पाइने अवस्था पनि होइन, सर्टेन परीक्षा लिएर जाने हो, परीक्षा फेयर हुन्छ र परीक्षा फेयर परीक्षामा चाहिँ यहाँहरूले चाहिँ परीक्षा दिएर जाने वातावरण बन्दैछ। यसका लागि उहाँहरू आउनुभएको थियो। हाम्रो बिचमा छलफल त्यही विषयमा भयो।
भवन सरसफाई तथा व्यवस्थापनको काममा पहिलोपटक जापानले नेपाली कामदार लैजान लागेको हो। परीक्षाको सम्पूर्ण काम काठमाडौँ स्थित PNT ट्रेनिङले व्यवस्थापन गर्ने जापानी टोलीले जनाएका छन्। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। केपी ओली नेतृत्वको मन्त्री परिषदले पायो पूर्णता। अरुण कुमार चौधरी, रूपा विक र पूर्णबहादुर तामाङ राज्यमन्त्रीमा नियुक्त। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 2 दिने बन्द कार्यशाला शुक्रबारबाट काठमाडौँमा सुरु। विचार, संगठन, मूल्य मान्यता, संसदीय मामिला, लिडरसिप लगायतका विषयमा रणनीति बनाउने। शेयर बजारमा अवाञ्छित गतिविधि हुन नदिन आवश्यक निर्देशन दिएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। कमजोर कम्पनीको सेयर भत्तै बढ्दा चलखेल भएको हुन सक्ने पूर्व अर्थमन्त्री महतको आशंका। भारतको केरला राज्य स्थित वायनाडमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 313 नाघ्यो, 130 जनाको उपचार जारी।
र भुटानको थिम्पूमा जारी काभा बीच भलिबल च्याम्पियनसिपमा महिलातर्फ नेपाली महिला टोलीको लगातार दोस्रो जित, भुटान 2-0 सेटमा पराजित। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।